अब स्पेन हो नि त, I love Spain.
Su Messi.
भन्थ्यो नि हाफ अगाडि नै 3-1 हुन्छ भन्न खोजे, हाफ पछि त मलाई थाहा भएन एक्ज्याक्टली। अस्ति केपे भाइडेले गर्दा त्यहाँ कस्तो मन दुखेर यार निन्द्रै नलाएर मलाई त त्यो दिन त भनेको यस्तो टेन्सन। कसम साउदीलाई जितेन भने त स्पेन त
Su Messi.
यस्तो त भन्नु भएन नि त होइन। ए रङ अब के गर्ने त, अब गीत गाउने सुरुमा नाच्ने आज आता हे अनुहार देखिन आउँदा हे आज सुरुमै नाच्दिएँ म, लामिन यामाल आज गोल हान, तेरा बाउले उहाँ जिस्काइसक्यो भन्दै हे लामिन हाबिबी how are you हा हा भन्दैछ उहाँ साउदीले। आज साउदीले उडायो भने त कसम छानाबाट खसे जस्तो हुन्छ होला म त। अस्ति केपे भाइडेले गर्दा त्यहाँ कस्तो मन दुखेर यार निन्द्रै नलाएर मलाई त त्यो दिन त भनेको यस्तो टेन्सन भएको थियो नि होइन। आज बेलुका 9:45 फेरि हाम्रो स्पेन भर्सेस साउदी अरेबिया छ है। साउदी अरेबिया पनि खत्रै छ, फेरि अन्डर एस्टिमेट गर्नु न त्यसलाई चाहिँ, किन भन्दाखेरि उरुग्वेसँग नि 1-1 ड्र खेलेको थियो, झन्न उरुग्वेलाई हराएको त्यसले। आज कसम साउदीलाई जितेन भने त स्पेन त do or die third प्लेसबाट जान सक्छ, जान्छ भनौँ न, थर्ड प्लेसबाट जान्छ नै 100%। अब त्यही भन्नुपर्छ है। अब फर्स्ट र सेकेन्ड प्लेसबाट भएन भने थर्ड प्लेसबाट जान्छ नै। अनि त्यही हो, आज मैले जर्सी सर्सी लगाएन, रातो रातो छ भने स्पेनको जर्सी त म फेरि सागा हे तेरा बाउ हे यता हेर, यहाँ स्टार छ एउटा बना दुईवटा स्टार है। सुको तालो त आएको छैन है अहिले यहाँ चाहिँ। यो अब स्पेन हो नि त, I love Spain. Jersey लगाइदिउँ आज होइन, यो जर्सी लगाएर हेर्नुपर्ने हुन्छ। अस्तिको त कसम टेन्सन बनाएको, झन् नेट नचलेको राम्रोसँग, झन् गेम पनि त्यस्तै भएको, त्यहाँ गोलै नआएको है। थ्याट ल जर्सी सर्सी लगाइन्छ आज नि सायद म यहीँ घरमा बसेर होइन, आज त सायद घरमै बसेर हेर्छु होला प्रोजेक्टरमा भन्दा पनि होइन। अब त्यही हो, अलिकति भिडियो सिडियो पनि बनाउनुपर्छ नि त, अलिक प्रोजेक्टरमा हेरेर काम पनि छैन मलाई, त्यही भएर मैले भनिदिएको यहाँ। अनि त्यही हो, let's see है के हुन्छ, खत्रै हान्छ। मेरो प्रेडिक्सन चाहिँ आज साउदीलाई त धेरै हान्न सक्दैन है, खत्रै टिम हो क्या त्यो। तपाईँहरूले सायद क्लबको उसमा पनि देख्नुभयो होला होइन, देशकोमा झन् बवालै छ त्यो। अगाडिकोमा फेरि अर्जेन्टिनालाई हराएको भने होइन, 2-1 भएको हो नि त, जे पनि हुनसक्छ। अन्डर एस्टिमेट गर्नु चाहिँ भएन साउदी अरेबियालाई। जो साउदी अरेबियाले चाहिँ आज धेरै होइन एक गोल चाहिँ हान्छ होला स्पेनलाई, तर स्पेनले फेरि 3 गोल है। मेरो प्रेडिक्सन चाहिँ 3-1, 3-1 है त। आज अलिकति स्पेन चाहिँ अस्तिको जस्तो खेल्यो भने त फेरि त्यही हो नि, लाइफ ड्यामेज हुन्छ। अनि केही छैन। अनि त्यो हाम्रो चाहिँ अलिकति स्पेनको प्रोपर स्ट्राइकर कम छ कि त्यहाँ माका हाम्रो के अरे ओर्जा बललाई खेलाउँछ, ओर्जा हो कि के हो खै, मलाई त एक्ज्याक्ट नाम पनि भन्न आउँदैन यार फेभरेट टिमको, अब के के हो के के छैन। ओर्जा बल त्यसलाई भन्दा त बरु मलाई राम्रो डानी ओल्मोले सर्ट हान्छ हो माकाले टाढा टाढाबाट, त्यसलाई खेलाउनु पर्ने हो कि यहाँ ज्याम ज्याम हान्ने जस्तो। यो ओर्जा बल नजिक गएर मात्र हान्न खोज्छ नि त, डानी ओल्मोले चाहिँ अलिक टाढाबाट हान्छ। बरु के अरे डिप फ्रुटिसले खेलाउनु, त्यसले नै हान्छ स्ट्राइकरबाट होइन, राम्रो खेल्छ। तर त्यो अलिकति अनएक्सपिरियन्स भनेर चाहिँ नखेलाएको होला त्यसलाई है, केही छैन। अनि त्यो हिजो को कोले हेर्नुभयो त हाम्रो नेदरल्यान्ड भर्सेस कसको थियो अरे गाइज? हिजो बवाल थियो नि स्विडेनको होइन, नेदरल्यान्ड भर्सेस स्विडेनको। यस्तो मजा लाग्यो मलाई नेदरल्यान्डको गेम हेर्न हिजो यार। हुन त अस्ति नै बवालै खेले होइन नेदरल्यान्डले होइन जापानसँग, अलिकति त्यतिखेर चाहिँ गोल मात्र नआएको हो, न त पहिला त बवाल पेलेको थियो जापानलाई त्यतिखेर, 1-1 ड्र भएको थियो त्यतिखेर। हिजो चाहिँ 5-1 भयो कि मेरो प्रेडिक्सनै गलत भयो नि गाइज यार। हिजो यार 4-1 हुन्छ भने कस्तो अन्तिममा गएर यार नेदरल्यान्डले एक गोल फर्काइदिएर हानेको, 2-3 मिनट हुने बेला 5-1 भइरहने, ठ्याक्कै प्रेडिक्सन मिलिदिरहेको मेरो त झन्नै। तर केही छैन कसम, बरु हिजो बरु नेदरल्यान्डकोले यस्तो सही खेल्दै गयो यार, त्यो गाक्पु भन्नेले होइन, डम्फ्रिज त चुम्मेश्वरी हो कि डम्फ्रिज गाक्पु होइन, आमा अब डम्फ्रिज त रियल म्याड्रिडमा आउनु त अरे कसम बवाल खेल्दै गयो यार, 2-2 गोल भएको थियो भने तिनीहरूको। कस्तो यस्तो बिचबाट भनेको आमा कसम, त्यो होइन त्यो के अरे डिजङले कस्तो बिचबाट खेलाइदिएको हो नि मिडफिल्डबाट बल हो। त्यसरी नै हो कि स्पेनले नि त्यसरी नै भित्रभित्र घुसाउन जान्नुपर्छ, पोर्चुगलले नि अनि त्यही नेदरल्यान्डको जस्तै फलो गरे हुन्छ, त्यो साइडबाट यता राइटबाट क्रस गर्ने अनि स्ट्राइकरलाई दिने। हेर्नु त स्ट्राइकर कस्तो गोल हान्दै थियो त्यहाँ आमा गाक्पुले होइन, लेफ्टबाट अनि क्रस गरेको, राइटबाट अनि क्रस गरिदिएछ यार स्विडेनबाट होइन, बिचबाट अनि लगिदिएछ, यस्तो बल खेलाइदिएको थियो डिजङले हिजो बिचबाट। कसम बवाल लागेको थियो मलाई त डिजङ, त्यो फ्रेङ्की डिजङ भनेको है मैले, बार्सिलोनाको प्लेयर हो, अहिले चाहिँ खै कहाँ बार्सिलोना पनि छ होला होइन। फ्रेङ्की डिजङ यस्तो बल खेलाइदिएको कसम।
सेमी फाइनल मैले यात्रा देखिसकेँ, क्वार्टर फाइनल त 100% हो। अब क्वार्टर फाइनलमा कोसँग पर्छ भन्ने कुरो, अब जर्मनीसँग पर्ने हो कि, सरी जर्मनी त पर्दैन यार, यतैपट्टि सुरुमै यता के अरे हाम्रो जर्मनीतिरै पर्छ, जर्मनीसँग पनि पर्न सक्छ, सम्भावना धेरै लाग्छ है मलाई चाहिँ, जर्मनीसँगै पर्छ जस्तो लाग्छ। ल केही छैन है गाइज, ल यही भन्न लागेको, खासै यताउता त गर्दिनँ, आज चाहिँ हान्नुपर्छ ड्याङ्किङ ट्याङ्किङ ट्याङ्किङ आज हे लामिन यामाल, निको विलियम्स चलाउनुपर्छ हो आज, लामिन यामाल भन्दा पनि निको विलियम्सले लेफ्टबाट प्रभाव पाऱ्यो भने त बवाल हुन्छ त फेरि त्यहाँ त। अनि जे होस् मिडफिल्डर चलाउनु पऱ्यो कि राम्रोसँग मिडफिल्डर है त गाइज। ल अब त्यही हो, यताउतामा खासै भनिनँ, त्यही हिजो गेम चाहिँ होइन। आज हाम्रो जापानले नै बवाल खेलेको थियो होइन आज है, जापानले नि 4-1 हानेर टप टेबल 2 गरिसक्यो होइन, हाम्रो एसियाको प्राइड छिरिसक्यो वर्ल्ड कप नकआउट स्टेजमा। अनि त्यही हो, अब हाम्रो हर्टफेल्ट भनौँ न, अलिकति मन दुख्ने चिज भनेको चाहिँ हाम्रो आर्दा गुलरको टिम, टुर्किस टिम चाहिँ आउट अफ वर्ल्ड कप भइसक्यो 2026को है। अनि टुनेसिया पनि भइसक्यो। अलिकति यो टिटी सुरुमै टिटीबाट आउनेहरू चाहिँ अलिकति अभागी रहेछ भन्नुपर्छ यो वर्ल्ड कपमा, किनकि उनीहरूले चाहिँ एक गेम पनि जित्न सकेन कि दुई गेम है। अब आत्मसम्मानको लागि चाहिँ पछि लास्ट गेम खेल्न चाहिँ आउनेछ अभियसली। जे होस् आर्दा गुलर देखेर चाहिँ मलाई एकदम राम्रो लाग्छ मलाई आर्दा गुलर होइन, यस्तो यङ ट्यालेन्टेड बच्चा। अनि के भन्नु त्यस्तो बल खेलेको थियो होइन। अब गाह्रो छ कि अब गोलै आएन भने त गाह्रो हुन्छ है गाइस, त्यही भएर है जति नै राम्रो तपाईँले किन नखेल्नुहोस् कि गोल आउनु पऱ्यो कि गोल, टिममा गोल आउनु पऱ्यो। तपाईँको जितले नै क्ल्याप गर्ने हो कि त्यो ए टिकिटाका टिकिटाका मात्र गरेर हुँदैन। देख्नुभयो नि त्यहाँ अस्ति स्पेनले त खेल्न त बबालै खेलेको थियो नि त्यतिखेर, बबालै टच थियो नि, गोल नआएको भएर के भयो, सबै क्रेडिट कसले लग्यो, केपे भाइडेको टिमले लगेन हो। त्यस्तै हुन्छ गाइस, त्यही भएर so you have to do it, मतलब कि गोल चाहिँ निकाल्नै पर्छ, एनी how goal निकाल आज। ल लामिन यामालले पठाएको मलाई यो भन्दा नि मिलेन है, मलाई चाहिँ पठाएको यो भनेको हाम्रो गुटी हर्नान्डेजले पठाइदिनु भएको थियो मलाई स्पेनबाट। 1 10 100 हजार 10,000 लाख 10 लाख 10 लाख युरो पर्ने रहेछ है यो सेन्ट। आज चाहिँ म अहिले नि अलिकति छरिदिनु पऱ्यो, गनाछु जस्तो लाग्यो नि त, महँगो बस्न है अझै। अब यो छरेपछि चाहिँ अभियसली 3 गोल त 100% हाफ अगाडि नै 3 गोल हान्छ हो, हाफ पछाडि नै 4 गोल हो, अझै 7 गोल टोटल। ल भन्न नि मिलेन यसरी है। त्यो मेरो चाहिँ हाफ अगाडि चाहिँ मैले 3 गोल हान्छ भन्न खोजेको है, अघि नै मैले 3-1 भन्थेँ नि, हाफ अगाडि नै 3-1 हुन्छ भन्न खोजेँ, हाफ पछि त मलाई थाहा भएन एक्ज्याक्टली के हुन्छ हुँदैन होइन। जस मैले प्रेडिक्ट गरेको चाहिँ 5 गोल हो आज है, 5-2 गाइज, 5-2 है त। ल फुल टाइममा चाहिँ ल हस् धन्यवाद ए भन्नलाई म आइदिएको है। Thank you so much हेरिदिनु भएकोमा। जय स्पेन, कमन स्पेन कमन, आज हान्नै पर्छ, धोबी धोबी हान्नुपर्छ आज साउदीलाई, ब्याच ब्याच रिभेन्ज लिनु पऱ्यो नि त। त्यो अस्ति नैको टिकटकमा उ गर्दै थियो नि त, सोसियल मिडियामा के अरे स्पेनलाई ट्रोल गर्दै थियो नि त लामिन यामाललाई, अनि त्यसको रिभेन्ज लिनुपर्छ आज लामिन यामालले। मैले नि भिडियो बनाउँछु अनि यस्तरी हानिदिन्छु ब्याच कि ब्याच स्यु गुटी हर्नान्डेज। ल गाइज धन्यवाद।